सन् 2023 जुन 14 अफ्रिका र युरोप महादेशको बीचमा पर्ने मेडिटेरेनियन सागरमा एउटा ठुलो खाले मछुवार डुङ्गा डुब्दै थियो। त्यसमा 400देखि 750सम्म आप्रवासीहरू रहेको अनुमान छ। तीमध्ये 104 जना बाहेक बाँकी सबैले डुबेर मृत्युवरण गरे। मर्नेहरूमा 200 भन्दा बढी पाकिस्तानीहरू मात्रै थिए। समुद्रमा हुने त्यो इतिहासको ठुलो दुर्घटना थिएन। अफ्रिकाबाट युरोप जान लाग्ने मानिसहरूको मेडिटेरेनियन सागरमा दुःखद मृत्यु भएको त त्यो न पहिलो घटना थियो न अन्तिम। तर पनि तबसम्मका सबै दुर्घटनाहरूभन्दा त्यो एउटा कारणले फरक थियो। जहाज डुब्दै गर्दा छेउमै ग्रिसको कोस्टगार्ड साक्षी थियो। जहाज डुब्नुभन्दा घन्टौँ अगाडिदेखि त्यसको सम्भावित दुर्गतिबारे संसारभरका सञ्चार माध्यमहरूले समाचार बनाइरहेका थिए र धेरै मानिसहरू त्यसबाट अवगत थिए। तीमध्ये मृत्युको मुखमा हुनेहरूका परिवारजन समेत थिए। अर्थात् त्यो कुनै निर्जन समुद्रमा समय र भूगोलको पर्दा पछाडि भएको दुर्घटना थिएन। सयौँ मानिसहरू डुबेर मर्दैछन् भन्ने लाखौँलाई थाहा थियो। युरोपका सबै देशका सरकारहरूलाई थाहा थियो। विश्व महाशक्तिहरू अमेरिका र चीनलाई थाहा नहुने कुरै भएन। चाहेको खण्डमा ग्रिस वा अरू कुनै युरोपेली देशले समयमै सहज रूपमा त्यो डुङ्गामा सवार सबैलाई बचाउन सक्थे, तर उनीहरूले तिनलाई नबचाउने निर्णय गरे। त्यत्रो हताहतीपछि त्यसलाई सम्भव बनाउने सबैको त्यो निर्णयबारे केही समय चर्चा र बहस पनि भयो। तर लगत्तै अर्को कुनै दुर्घटना वा विकासक्रमले सबैको ध्यान तान्यो र एड्रियाना नामक त्यो डुङ्गासँगै डुबेर मर्नेहरू गुमनाम भए। आजका दिनसम्म त्यसरी मारिने ठ्याक्कै कति थिए भन्ने समेत यकिन छैन। को को भन्ने र ती सबैको पहिचान हुने त कुरै छाडौँ। तीमध्ये कैयौँका बाबुआमा र छोराछोरीहरूले अहिले पनि तिनको बाटो हेरेर बसिरहेको हुनुपर्छ, किनकि इन्टरनेटको पहुँच बाहिर खास गरी विपन्न र द्वन्द्वग्रस्त समाजहरूमा यस्ता समाचारहरू हतपत पुग्दैनन्। जलवायु सङ्कटले घेर्दै लागेसँगै सिङ्गो मानव जाति आज जुन बिन्दुतिर गइरहेको छ त्यसको राम्रो बिम्ब जस्तो लाग्छ मलाई एड्रियानाको दुखान्त। यदि पृथ्वीको बायोस्फियर अथवा जमिनदेखि उच्च वायुमण्डलसम्मको सानो क्षेत्र जहाँ जीवन सम्भव छ एड्रियाना हो भने त्यसको डुब्ने क्रम अब सुरु भइसकेको छ। यसको खबर एक हिसाबले संसारभरि छ। धेरै प्राकृतिक विपत्तिजन्य विस्थापन, मृत्यु र जलवायु सङ्कटले गहिरो बनाएका द्वन्द्वहरूमा हुने हत्याका भिडियोहरू सर्वत्र छन्। अझै बचेका धेरै मानिसहरू यो प्रक्रियाका साक्षी छन्। तर यो महाविपत्ति रोक्न र यसको गति धीमा पार्न या त उनीहरू केही गरिरहेका छैनन् या गर्ने अवस्थामै छैनन्। हाम्रा आँखाकै सामुन्ने सिङ्गो मानव सभ्यता तीव्र गतिमा विनाशको दिशामा गइरहेको छ। तर हामी सबै यो सबैबाट लगभग बेखबर छौँ, किनकि दूरदराजको मेडिटेरेनियन समुद्रमा डुबेको एड्रियाना झैँ यो महासङ्कट पनि पृष्ठभूमिमा चलिरहेको छ। मञ्चमा अरू कैयौँ दृश्य चलिरहेका छन् जुन मसलेदार छन्, सनसनीपूर्ण छन्, रोचक छन् र थ्रिलिङ छन्। त्यहाँ चटकेहरूले भद्दा मजाक गरिरहेका छन्, धनाढ्यहरूले आफ्नो अकुत सम्पत्तिको अश्लील प्रदर्शन गरिरहेका छन् अनि हामी सबैजसो प्रविधि युगका विश्व नागरिकहरू अन्तहीन गेम, रिल र भिडियोहरूका मनोरञ्जनमा लिप्त छौँ। हाम्रा लागि आसन्न प्रलय केही पनि होइन, तर कुनै कुटिल चटकेले सुरु गरेको षड्यन्त्र कथा अथवा कन्सपिरेसी थ्योरी सर्वस्व हो। नेपालमा 2082को आम चुनाव नजिकिँदै गर्दा यस्तो प्रतीत हुन्छ मानौ नेपालका मुख्य राजनीतिक पात्रहरूमध्ये धेरैको चेतना उल्लिखित सनसनीपूर्ण मजाक र चटकमा सुरु हुन्छ र त्यही समाप्त हुन्छ। पृष्ठभूमिमा गहिरिँदै गरेको भयानक सङ्कटको गर्जन सम्भवतः उनीहरूले सुन्न सक्ने फ्रिक्वेन्सीभन्दा बाहिर पर्छ। सङ्कटको बोध नै छैन भने त्यसको बारेमा सार्थक बहस र विमर्श हुने, त्यससँग जुझ्ने तयारी हुने कुरै भएन। यो डरलाग्दो अवस्था हो। त्यसैले राजनीतिको हारजित र छिनाझप्टीभन्दा बाहिर नागरिक तहबाट हाम्रो अस्तित्व नै जोखिममा पार्ने यो पर्यावरणीय सङ्कटबारे आवाज बुलन्द गर्नुको विकल्प छैन। नेपालमा मात्र नभई सिङ्गो हिमालयमा हिउँ रित्तिँदैछ, हिमनदीहरू छोटिँदै र हराउँदैछन्। भूमिगत जलाधार तल सर्दै गएसँगै जमिन तल धसिँदछ। वायुमण्डल विषाक्त ग्यास च्याम्बर जस्तो बन्दछ। गाउँ सहरदेखि वनजङ्गलसम्म मिचाझारहरूको बिगबिगी छ। भएका जङ्गल समेत हरित मरुभूमिमा बदलिँदैछन्। माटो यति विषाक्त बन्दैछ कि क्यान्सरको कहर गाउँ गाउँमा फैलिँदछ। आउँदो एक वा आधा दशकमै हिमालयको जलाधारमा आधारित हाम्रो कृषि, पर्यटन र जलविद्युतको भविष्य के हुने भन्नेमा चरम अन्यल छ। अहिले नै खानामा परनिर्भरता डरलाग्दो छ। कुनै विश्वव्यापी आर्थिक भवितव्य भएर विप्रेषणमा ह्रास आयो भने सिङ्गो अर्थतन्त्र गर्ल्याम गुर्लुम होला भन्ने डर छ। मैले भिडियो बनाइरहँदा दलहरूले घोषणापत्र जारी गरिरहेका छन्। तिनले देशको आर्थिक कायापलट गर्ने हवाई योजनाहरू ल्याइरहेका छन्। ठुला सपना देखाउनमा को भन्दा को कम भन्ने होड पनि लागिरहेको छ। तर ती योजना र सपना उभिने धरातलमा इमान्दार बहस गर्न कोही पनि तयार देखिँदैनन्। वर्षेनी 42,000 हाराहारी नेपालीको अकालमा ज्यान लिने वायु प्रदूषण हटाउने कुरा कसको प्राथमिकतामा पर्नेछ?
कसैले एक अरब लेखिहाल्यो भने पनि त्यसलाई व्यवहारमा उतार्ने योजना के छ? एकै वर्षको खडेरीमा त्राही त्राही भएको मधेसमा कृषिलाई दिगो बनाउने व्यवहारिक योजना कसको छ? दोहनमा आधारित अर्थतन्त्रको रूप फेर्ने मार्गचित्र कोसित छ? मर्दै गएको माटोमा ज्यान भर्ने विकल्प कसले अघि सार्दैछ? सबैभन्दा महत्त्वपूर्ण कुरा, एकहोरो दोहनमा आधारित अहिलेसम्मको तथाकथित विकास मोडलमाथि प्रश्न उठाउन, इमान्दार समीक्षा गर्न र त्यसको विकल्प खोज्न कुन चाहिँ राजनीतिक दल तयार छ? नदी र खोला ढलान गर्ने, त्यसैको ड्रोन भिडियो बनाएर विकासको बाढी आयो भन्ने पद्धतिमाथि प्रश्न गर्ने ताकत कसको छ? यही माघ महिनामा राष्ट्रिय समाचार समितिको एउटा समाचार आयो, दाङका वनमा महामारी, डढेलो लागे जस्ता देखिए रुख। त्यसको केही समय अगाडि इरानमा देशव्यापी प्रदर्शनहरू भएका थिए, जसलाई त्यहाँको सत्ताले भयानक दमन गरेर दबाएको थियो। त्यस क्रममा 5200 मानिसहरूको हत्या भएको पुष्टि भइसकेको छ भने अस्पतालमा सेवा दिएर राज्यको बर्बरताको साक्षी हुने स्वास्थ्यकर्मीहरूले देशैभरि 30,000सम्म इरानीहरूको हत्या भएको हुन सक्ने अनुमान लगाएका छन्। यी दुवै समाचारहरू आउनुभन्दा अघिदेखि भारतले आप्रवासी र आफ्नै देशका नागरिकहरूलाई समेत अवैध घोषित गरेर आफ्नो देशको सीमा कटाउँदै आएको छ। बर्माको जातीय सफायाबाट ज्यान बचाउन भारत आइपुगेका 40 जना रोहिङ्ग्या शरणार्थीहरूलाई पानी जहाज चढाएर समुद्रको बीचमा पुर्याएर समेत खसालिदिएको थियो। झट्ट हेर्दा यी तीनतिर फर्केका तीन असम्बन्धित समाचारहरू जस्ता लाग्छन्, तर यी तिनैलाई राम्रोसँग केलाउने हो भने एउटा कुरा साझा छ। पृष्ठभूमिमा एउटा भयावह वातावरणीय सङ्कट छ। इरान देशको सिङ्गो जलाधार रित्तिने दिन नजिकैसँगै 1 करोड मानिस बस्ने तेहरान काकाकुल बनिसकेको छ। मैले माथि नेपालका लागि उल्लेख गरेका हरेक वातावरणीय सङ्कटहरू भारतमा यताभन्दा दशौँ गुणा बढी गहिरिसकेका छन्। नेपालमा वायुमण्डल, पानी र जमिन तिनैतिरको प्रहार खप्न नसकेर तात्दै गरेको हावापानीमा रुख समेत मर्दैछन्, जबकि मानिसले पृथ्वीमा जम्मा पछिल्ला 2 लाख वर्षको हावापानी खेपेको छ भने रुखहरूले करोडौँ वर्षदेखि हावापानी खेप्दै, त्यसलाई पचाउँदै, आफैमा अनुकूलन गर्दै आएका हुन्। नेपालमा पनि समयमै यो सङ्कट हल भएन भने प्रष्ट छ, यहाँ पनि इरानका आयातोल्लाहरू वा भारतका मोदीहरूको जस्तो निर्मम र बर्बर शासन आउने, लोकतन्त्र रहे पनि नाममा मात्रै सीमित हुने, द्वन्द्व र हिंसाको स्केल अकल्पनीय तहसम्म बढ्ने र अन्तमा शासकहरूले समस्या समाधान गर्नुको सट्टा आफ्नो शासन बचाउनका लागि इरानमा झैँ नागरिकहरूको सफाया गर्ने दिन टाढा छैनन्। नेपालमा जलवायुको मुद्दामा जस्तो निरक्षरता व्याप्त छ, त्यस हिसाबले यो विषयमा खुलेर सङ्कटको गम्भीरता बोध गर्ने काम राजनीतिक दलका आधिकारिक दस्तावेजहरूले गर्नुपर्छ। त्यसका लागि आजभन्दा बीसौँ वर्ष अगाडि गम्भीर अध्ययन गर्न छाडेका र उति बेला आफूले लगाएको चस्माले मात्रै अहिलेको संसार हेर्न सक्ने मानिसहरू घोषणापत्र लेखनबाट टाढै बस्नुपर्छ। नेपालको विडम्बना के छ भने पुराना राजनीतिक दलहरू त त्यस्तो म्याद गुज्रिएको चस्माले संसार हेर्न अभ्यस्त छन् नै, नयाँ राजनीतिक दलहरू र सबै दलका युवाहरूको समेत अवस्था फरक छैन। विकास भन्न साथ अघिल्लो शताब्दीको युरोप वा अमेरिकामा चाहिँ झिलिमिली भवन र कारै कारले भरिएका फराकिला सडकहरू भन्ने बुझाइले सबै राजनीतिक दलका नेता कार्यकर्तालाई विक्षिप्त बनाएको छ। चीनले पछिल्लो आधा शताब्दीमा गरेको भौतिक विकास सबैको आदर्श बनेको छ, तर यस क्रममा चीनले बेहोरेको भयावह वातावरणीय विपत्ति अनि साङ्घाई र बेजिङ जस्ता सहरको ग्यास च्याम्बर जस्तो वायुमण्डललाई सफा बनाउनमा उसले हासिल गरेको सफलता, त्यसका लागि चालेका कठोर कदमहरू नेपालमा कतै बहसमा छैनन्। सन् 2016को पेरिस जलवायु सहमतिमा पृथ्वीको तापक्रम वृद्धिलाई सन् 2100सम्म पूर्व औद्योगिक तहभन्दा 1.5 डिग्रीमा सीमित गर्ने बाचा गरिएको थियो। बाचा गरिएको मितिभन्दा 75 वर्ष अगावै सन् 2025मा त्यो विनाशकारी लक्ष्य हासिल भइसकेपछि अहिले जलवायु वैज्ञानिक र अभियन्ताहरूबीच सङ्कटकालको जस्तो अवस्था चलिरहेको छ। बढ्दो तापक्रमका कारण पृथ्वीको अक्षांश वा लेटिच्युडको झन्डै 2/3 ओगट्ने समुद्री बहाव गल्फ स्ट्रिम वा एटलान्टिक मेरिडियनल ओभरटर्निङ सर्कुलेसन अवरुद्ध हुने सङ्घारमा छ भन्छन् वैज्ञानिकहरू। त्यो एउटै विकासक्रम सिङ्गो अफ्रिका, युरोप र अमेरिकाका अरबौँ मानिस बस्ने ठाउँहरूको हावापानी सधैँका लागि बदल्न काफी हुनेछ। त्यसो हुनु भनेको मौसमको प्रकृति बदलिने, गर्मी ठाउँ झन तात्ने, चिसिया ठाउँहरू झनै चिसिने, बाढी र खडेरीको दुष्चक्र आकाशिने, बालीनालीका चक्र अवरुद्ध हुने र अरबौँ मानिसहरू भोकमरीको चपेटामा पर्ने अवस्था आउनु हो। सन् 2020मा Proceedings of the National Academy of साइन्सेसमा प्रकाशित एउटा वैज्ञानिक जर्नलमा संलग्न क्लाइमेट मोडेलका अनुसार सन् 2070सम्ममा पृथ्वीको ठुलो भूभागको वार्षिक औसत तापक्रम अहिलेको सहारा मरुभूमिको मध्यभाग जत्तिकै हुनेछ। त्यो भनेको हालको विश्वव्यापी वार्षिक औसत तापक्रमको दोब्बर अर्थात् 29 डिग्री सेल्सियस हो। यसका लागि शर्त हो कार्बन उत्सर्जनको वृद्धि दर अहिलेकै जस्तो रहनु। उक्त जर्नल छापिए यताका 6 वर्षमा कार्बन उत्सर्जनको वृद्धि दर अपेक्षाकृत बढेको छ, घट्ने कुरै छैन। त्यो अवस्थामा पृथ्वीमा 3.5 अर्ब मानिस बस्ने जमिन सहाराको मध्यभाग जत्तिकै तातो हुनेछ र त्यहाँ जीवन असम्भव हुनेछ। अर्थात् पृथ्वीको जनसङ्ख्याको झन्डै एक तिहाई हिस्सा सन् 2070 अगावै आफ्नो थातथलोबाट विस्थापित भइसकेको हुनेछ। ती 3.5 अर्बमध्ये झन्डै 1 अर्ब मानिस हाम्रै छिमेकका 3 देश भारत, पाकिस्तान र बङ्गलादेशबाट विस्थापित हुनेछन्। आज विश्वमा केही करोड मानिसको विस्थापन हुँदा त यस्तो त्राइत्राईको अवस्था छ र सिङ्गो युरोप र उत्तर अमेरिकाका समाजहरू अस्तव्यस्त भएका छन् भने अरबौँ मानिस थातथलोबाट विस्थापित हुँदा कुन स्केलमा राजनीतिक उथलपुथल, हिंसा र अधिनायकवाद संस्थागत होलान् भन्ने कुरा कल्पना गर्दा पनि आङ सिरिङ्ग हुन्छ। मेरो विचारमा दलहरूका घोषणापत्रमा साकार नहुने ग्यारेन्टी भएका सयौँ सपनाहरू बाँड्नुभन्दा यो कठोर यथार्थ तथ्याङ्कसहित बाहिर आउनु पर्थ्यो, ताकि ढिकबाट खस्नु अगाडि लोलाइरहेको समाजले एकपल्ट झकझकिएर बिउजिन सक्थ्यो, समस्याको गम्भीरता बुझ्न सक्थ्यो र तिनलाई सामना गर्न डटेर लाग्न सक्थ्यो। पृथ्वीको बायोस्फियरलाई नराम्रोसँग खलबलाइरहेका उल्लिखित कुनै पनि घटनाक्रमहरूमा देशका रूपमा नेपालले गर्न सक्ने हस्तक्षेप नगण्य छ। जलवायु सङ्कटजन्य विपत्तिबाट पिल्सिने देशहरूको सूचीमा नेपाल माथि भए पनि हामीले गर्ने कार्बन उत्सर्जनको कुल मात्रा र प्रतिव्यक्ति मात्रा दुवै न्यून छन्। त्यसैले यो मुद्दामा नेपालले कुनै चिन्ता लिइरहनु पर्दैन भन्ने तर्क मैले दर्जनौँ फोरमहरूमा सुनेको छु। स्कुलका विद्यार्थीहरूले समेत वातावरणको माया गर्ने हो भने विकास कसरी गर्ने भनेर मलाई सोधेका छन्। मैले सधैँभरि दिने यस्ता प्रश्नहरूको जवाफ एउटै छ। नेपालले पृथ्वीको तापक्रम वृद्धि रोक्न केही पनि गर्न सक्दैन, तर तात्दै गरेको पृथ्वीमा आफ्ना नागरिकको ज्यान बचाउन धेरै काम गर्न सक्छ र गर्नुपर्छ। त्यस्ता प्रश्न गर्नेहरूलाई मैले केही प्रतिप्रश्न पनि गर्ने गरेको छु। तराईको जलाधार सुक्यो भने नेपाली विस्थापित हुन्छन् कि कोइला जलाएर वायुमण्डल तताउने बेलायतीहरू? नेपाल ग्यास च्याम्बरभन्दा वायु प्रदूषणका कारण वर्षेनी अकाल ज्यान गुमाउने 42,000 हाराहारी मानिस नेपाली हुन् कि इतिहासमै अधिक कार्बन उत्सर्जन गर्ने अमेरिकीहरू? काठमाडौँ वरिपरि पानीका मुहानहरू सुके भने विस्थापित हुने नेपाली हुन् कि अरू कोही? त्यसैले यी मुद्दालाई चुनावसित जोड्दै गर्दा केही कुरामा हामी प्रष्ट हुनु आवश्यक छ। कुनै नेपाली राजनीतिक दलले घोषणापत्रमा विश्वको औसत तापक्रम घटाउने काम गर्छु भनेर लेख्यो भने त्यो हावादारी कुरा हुन्छ। तर काठमाडौँमा वायु प्रदूषणको मापक PM2.5 को मात्रा तालिकाबद्ध रूपमा यति वर्षमा यति पुर्याउँछु भनेर लेख्यो भने त्यो जिम्मेवार कुरा हुन्छ। एक वर्षमा काठमाडौँलाई साइकलको सहर बनाउँछु भन्यो भने त्यो हावादारी कुरा हुन्छ। तर साइकल मैत्री पूर्वाधार विकास गरेर आधा वा एक दशकमा साइकलको व्यापक प्रयोग हुने सहर बनाउँछु भन्यो भने त्यो जिम्मेवार कुरा हुन्छ। काठमाडौँको लागि मेट्रो वा मोनोरेल तत्काल बनाउने कुरामा त्यसै गरी गम्भीरता नहुन सक्छ, तर एकाध वर्षमा उपत्यकाको सार्वजनिक यातायातलाई ओभरहल गर्ने कुरा सम्भव र अत्यावश्यक दुवै छ। सहरको ग्रिडलक कम गर्न निजी सवारी साधनमा रोकटोक अव्यवहारिक र प्रत्युत्पादक हुन सक्छ, तर निजी सवारीको आवश्यकतै नहुने गरी सार्वजनिक यातायातको विकास गर्ने विकल्पले काम गर्छ भन्ने कुरा संसारका कैयौँ सहरहरूले प्रमाणित गरिसकेका छन्। नेपालमा राम्रो सम्भावना बोकेको जलविद्युत नवीकरणीय ऊर्जाको राम्रो हिस्सा हो, तर जलवायु सङ्कटले ल्याएको उथलपुथल, बर्सातमा बदलिँदै गरेको हिमपात, छोटिँदै गरेका हिमनदी, भद्रगोल विकासका कारण खलबलिँदो महाभारत क्षेत्रको जलाधार अनि वर्षैपिच्छे जस्तो आउने गरेका पहाडै पल्टने पहिरोहरूका कारण यो ऊर्जाको दीर्घकालीन भविष्य पनि अहिले संशयको घेराभित्र छ। यसैबीच सौर्य ऊर्जाको घट्दो लागत र मूल्य अझै जारी रहने र भविष्यमा ऊर्जाका कुनै पनि अरू रूपले योसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था बन्दै गएको छ। त्यसैले नेपालले ऊर्जा सुरक्षाको क्षेत्रमा पनि गर्न सक्ने र गर्नै पर्ने कामहरू धेरै छन्। अब हेरौँ, यो अवस्थामा कुनै भिजनरी नेता नेपालमा भएको भए उसले विकासका कस्ता योजना ल्याएर कार्यान्वयन गर्न सक्थ्यो। देशका सबै सहरी क्षेत्र र ठुला सहर जोड्ने राजमार्गहरूमा एउटा यस्तो योजना ल्याउन सकिन्छ जसले एकैचोटि कैयौँ समस्याको समाधान निकाल्छ। फराकिला सडक तर गाडी गुड्ने लेन सीमित, फराकिला साइकल मात्रै चल्ने लेनहरू, तिनका छानामा बनेका सोलर प्यानलहरू जसले दिनभरि साइकल यात्रीलाई पानीबाट ओत र घामबाट शीतल दिन्छन् भने सिङ्गो सहरलाई ऊर्जा। मान्छेले हतार छ वा लामो दूरी जानु पर्यो भने ठुला सार्वजनिक बसहरूमा चढ्छन्, होइन भने साइकलमा आरामले सयर गर्छन्। त्यसो हुँदा मानिसले यातायातमा गर्ने खर्च 90% भन्दा बढीले कम हुन्छ। पेट्रोलियमको आयात र त्यसले सिर्जना गर्ने व्यापार घाटा त्यही अनुपातमा कम हुन्छन्। कार र मोटरसाइकलको आयातमा उसै गरी ह्रास आउँछ र ती किन्ने पैसा समेत देशमै बस्छ। साइकल र पदयात्राको व्यापक अभ्याससँगै मोटोपनको महामारी र त्यसले सिर्जना गर्ने रोग कम हुन्छन् र मानिसले उपचारमा गर्ने खर्चमा व्यापक ह्रास आउँछ। दुर्घटनाको न्यूनीकरणसँगै जनधनको थप सुरक्षा हुन्छ। गरिबको साइकल जफत गरेर अवैध रूपमा लिलामी गर्ने, तिनका फलफुल र सामान चोर्ने, कवाडी सङ्कलन गर्नेलाई मरणासन्न हुने गरी कुट्नेहरूलाई नायक बनाउने यो देशमा यस्ता कुराहरू अव्यवहारिक, काल्पनिक लाग्नु स्वाभाविक हो। तर दक्षिण कोरिया लगायत धेरै देशहरूले सोलर प्यानलको ओझेलमा मानिसले साइकलमा यात्रा गर्न सक्ने सडक संरचना बनाएका छन्। केन्या लगायत जलवायु सङ्कटका कारण भुङ्ग्रो बन्दै गरेका देशहरूले अर्धपारदर्शी सोलर प्यानलहरू प्रयोग गरेका छन्, जसले बालीलाई डढ्नबाट जोगाउनका साथै दिनभरि सफा ऊर्जा दिने गरेका छन्। चीनले त हरित ऊर्जा, साइकलको प्रयोग र सार्वजनिक यातायातको क्षेत्रमा चमत्कारै गरेको छ। त्यसैले अहिलेकै दोखनकारी विकासको राजमार्गमा कुदेर प्रलयको भित्तामा बजारिने हो भने जे गरे पनि हुन्छ, तर टाट पल्टिँदो बायोस्फियरका बीच हाम्रो भविष्यलाई अलि परसम्म तन्काउने हो भने नेपालका सबै राजनीतिक दलहरूले पृष्ठभूमिमा गर्जिरहेको प्रलयको आवाज सुन्नुपर्छ अनि त्यसबाट बच्नका लागि समय सापेक्ष नीति बनाएर कार्यान्वयनमा लैजानुपर्छ। अन्तसम्म भिडियो हेरिदिनु भयो, यहाँहरू सबैजनालाई धन्यवाद। मेरो नयाँ पुस्तक Life in Crisis: Journey from the Big Bang to the Climate Emergency अब बजारमा उपलब्ध छ। अहिलेलाई अङ्ग्रेजी भाषा मात्रै उपलब्ध छ। कृपया किनेर आफू पनि पढ्नुहोला र बालबच्चालाई पनि पढाउनुहोला। धन्यवाद, नमस्ते।